नमस्ते सबैलाई। जापानी कार्यस्थलको सञ्चार कलालाई निखार्ने यस विशेष व्याख्यात्मक प्रस्तुतिमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जापानी अफिसको भाषा, विशेष गरी केइगो, सुरुमा सुन्दा निकै डरलाग्दो वा अलि जटिल जस्तो लाग्न सक्छ, होइन त? तर खासमा यसको भित्री सांस्कृतिक रहस्य बुझ्ने हो भने यो एउटा एकदमै ठूलो अवसर बन्न पुग्छ। आज हामी जापानी अफिसमा प्रयोग हुने बिजनेस केइगो अर्थात् व्यावसायिक शिष्टाचारका भाषाहरूमा एकदमै गहिरिएर छलफल गर्नेछौँ। विशेष गरी बीजेटी अर्थात् बिजनेस जापानिज प्रोफिसियन्सी टेस्टको तयारीले कसरी जापानमा जो कोहीको पनि करियरलाई नयाँ उचाइमा पुर्याउन सक्छ भन्ने कुरा आजको यो विश्लेषणले छर्लङ्ग पार्नेछ। ल, अब ढिला नगरी यस रोचक विषयमा प्रवेश गरौँ। आजको यस प्रस्तुतिलाई सजिलोसँग बुझ्नको लागि जम्मा छवटा खण्डमा बाँडिएको छ। पहिलो, जापानी अफिसको उची सोतो नियम। दोस्रो, हाकिमसँगको शिष्ट संवाद। तेस्रो, कामको रिपोर्टिङ र अनुमति। चौथो, बिदा वा ढिलाइ हुँदाको जानकारी। पाँचौं, सहकर्मीसँगको सञ्चार र अन्त्यमा छैटौं, अन्य महत्त्वपूर्ण अफिस शब्दावलीहरू। ल, अब सरासर अघि बढौँ है त।
सबैभन्दा पहिले खण्ड 1बाट सुरु गरौँ, जापानी अफिसको उची सोतो नियम। जापानी भाषामा सही केइगो प्रयोग गर्नको लागि यो मानसिकता बुझ्नु एकदमै एकदमै जरुरी छ।
जापानी व्यावसायिक सञ्चारको जग नै उची अर्थात् आफ्नै समूह र सोतो अर्थात् बाहिरी समूहको अवधारणा हो। कुरा के हो भने यी दुई अवस्थामा भाषा पूर्ण रूपमा परिवर्तन हुन्छ। एउटा उदाहरण हेरौँ। यदि कुनै बाहिरी ग्राहकसँग आफ्नै हाकिमको बारेमा कुरा भइरहेको छ भने के हुन्छ? पश्चिमा संस्कृतिमा हाकिमलाई सधैँ आदर गरिन्छ, तर जापानी संस्कृतिमा ठिक उल्टो हुन्छ। ग्राहक सामु आफ्नै हाकिमलाई पनि होच्याएर वा सानो बनाएर विनम्र रूपमा कुरा गर्नुपर्छ, किनकि हाकिम आफ्नै उची अर्थात् भित्री समूहभित्र पर्छन् र ग्राहक सोतो अर्थात् बाहिरी हुन्। बीजेटी परीक्षा पास गर्न र जापानी अफिसमा सफलतापूर्वक काम गर्न यो भिन्नता बुझ्नु भनेको एउटा मास्टर साँचो हात पार्नु जस्तै हो।
अब लागौं खण्ड 2 तर्फ, हाकिमसँगको शिष्ट संवाद। कल्पना गरौं, बिहान भर्खरै अफिस पुगेको छ र आफ्नो सेक्सन चिफ अर्थात् हाकिमसँग दिनको सुरुवात गर्दै अत्यन्तै विनम्रतापूर्वक कुरा गर्नु छ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण बीजेटी टिप छ जसलाई हामीले विशेष ध्यान दिनै पर्छ। सामान्यतया कसैले भनेको कुरा बुझे भन्नुपर्दा जापानिजमा वाकारेमासिता भनिन्छ, होइन त? तर होसियार, हाकिमसँग बोल्दा वाकारेमासिता भन्नु एकदमै गलत मानिन्छ, किनकि यसले माथिबाट तल दिइने आदेश वा बुझाइलाई सङ्केत गर्छ, जुन हाकिममाथि प्रयोग गर्नु निकै अशोभनीय हुन्छ। कडा स्वभावको हाकिम हुनुहुन्छ भने त यसले साँच्चीकै ठूलो समस्या निम्त्याउन सक्छ। त्यसको सट्टा सोची इताशिमासिता भन्नु अनिवार्य छ, जसले अत्यन्तै उच्च स्तरको आदर दर्शाउँछ। यो एउटा शब्दले मात्रै पनि परीक्षामा धेरै फरक पार्छ।
बिहानको समयमा हाकिमसँग कुराकानी सुरु गर्दा यी मुख्य वाक्यांशहरू एकदमै धेरै प्रयोग हुन्छन्। पहिलो शब्दावली हो ओत्सुकारे सामा देसु, ओत्सुकारे सामा देसु। यसको शाब्दिक अर्थ पक्कै पनि कामले थकित हुनुभयो होला भन्ने हुन्छ र यो जापानी अफिसको सबैभन्दा ठूलो आइस ब्रेकर हो। बिहान भेट्दा होस् वा बेलुका निस्कँदा यो मन्त्र जस्तै जपिन्छ। दोस्रोमा छ स्योस्यो योरोशी देस्योका, स्योस्यो योरोशी देस्योका। हाकिमको क्याबिनको ढोका ढकढकाएर भित्र छिर्नु अघि के एकैछिन समय मिल्छ भनेर सोध्न यो एकदमै जरुरी छ। तेस्रोमा गोसोदान सिताई कोतोगा गोजाइमास, गोसोदान सिताई कोतोगा गोजाइमास अर्थात् केही सल्लाह गर्नु थियो। अनि पाँचौं शब्दावली हो उगागातेमो योरुशी देस्योका, उगागातेमो योरुशी देस्योका। यो भनेको त प्रश्न सोध्नका लागि नै अनुमति मागेको अवस्था हो। के म सोध्न सक्छु? यी वाक्यांशहरूले हामीले हाकिमको समयलाई कति धेरै सम्मान गर्छौं भन्ने प्रश्न पार्छन्। खण्ड 3, कामको रिपोर्टिङ र अनुमति। दिन बिस्तारै अघि बढ्दैछ र कामहरू सकिँदै गएपछि हाकिमलाई रिपोर्ट बुझाउने समय आउँछ।
जापानमा एउटा प्रख्यात व्यापारिक अवधारणा छ, हो रेन्सो, अर्थात् रिपोर्ट, कम्युनिकेट र कन्सल्ट। छैटौं नम्बरमा रहेको होकोकु सासेते इतादाकिमासु, होकोकु सासेते इतादाकिमासुले यही हो रेन्सोको रिपोर्टिङ पक्षलाई जनाउँछ। यसको अर्थ हुन्छ म प्रगतिको रिपोर्ट पेश गर्न चाहन्छु। सातौंमा छ क्योकाओ इतादाकेमास्का, क्योकाओ इतादाकेमास्का, अर्थात् के म यो काम गर्न अनुमति पाउन सक्छु? र आठौंमा छ काकुनिन ओ ओनेगाइसिमासु, काकुनिन ओ ओनेगाइसिमासु। कृपया यो डकुमेन्ट एकपटक जाँच गरिदिनु हुन अनुरोध छ।
हरेक पाइलामा यसरी हाकिमको सहमति लिने यो प्रक्रिया जापानी कर्पोरेट संस्कृतिको मुटु नै हो भन्दा फरक पर्दैन।
डोकुमेन्टलाई अन्तिम रूप दिँदा प्रयोग हुने यी दुई वाक्यांशहरू साँच्चीकै रोचक छन्। नवौं शब्दावली ओ मेदोसी इतादाकेमासुका को शाब्दिक अर्थ सुन्दा के यहाँले यसमा आफ्नो आदरणीय दृष्टि लगाउनुहुन्छ कि भन्ने हुन्छ। सुन्दै कति गहिरो छ नि, यो रिपोर्ट चेक गराउनको लागि अत्यन्तै विनम्र तरिका हो। अनि दशौंमा छ स्युसेई इतासिमासिता, अर्थात् मैले सच्याएँ। हाकिमले औल्याइदिएको गल्ती सच्याइसकेपछि ढुक्कसँग यो प्रयोग गरिन्छ।
खण्ड 4, बिदा वा ढिलाइ हुँदाको जानकारी। सधैँ सबै कुरा योजना अनुसार त कहाँ हुन्छ र? कहिलेकाहीँ अफिस पुग्न ढिलो हुन सक्छ वा बिदा नै बस्नुपर्ने हुन सक्छ। अब एकछिन विचार गरौँ त, यदि कुनै कर्मचारी ढिलो भयो वा बिदा चाहियो भने के हुन्छ? यस्तो संवेदनशील र समयसँग सम्बन्धित परिस्थितिमा कस्तो भाषा छनौट गरिन्छ भन्ने कुराले नै एक व्यावसायिक व्यक्तिको छवि निर्माण गर्दछ।
यस्ता परिस्थितिमा यी पाँचवटा शब्दावलीहरूले निकै ठूलो भूमिका खेल्छन्। 11औंमा छ ओसाकिनी सित्सुरे शिमासु, अर्थात् म अलि चाँडै निस्कन्छु। जापानमा अरूभन्दा पहिले अफिसबाट निस्कँदा एक प्रकारको ग्लानी महसुस हुने भएकाले यो वाक्यांशले अत्यन्तै विनम्रतापूर्वक बिदा माग्ने काम गर्छ। 12औंमा सेकियो हाजुसिते ओरिमासु, यो अघि कुरा गरेको उची सोतो नियमको उत्कृष्ट उदाहरण हो। ग्राहकले फोन गर्दा हाकिम बाहिर हुनुहुन्छ भने हाकिमको सम्मान जोगाउन यो शब्द प्रयोग गरिन्छ, उहाँ अहिले आफ्नो सिटमा हुनुहुन्न। 13औं गाइसित्सुसिते ओरिमासुले काम विशेषले बाहिर निस्कनु भएको भन्ने बुझाउँछ। 14औंमा एकदमै गहिरो माफी छ, ओकुलेते मौसिवाके गोजाइमासेन। ढिलो भएकोमा माफी माग्दा फोनमै भए पनि जापानीहरू भौतिक रूपमै निहुरिएर बो गर्ने गर्छन्। यसले त्यति गहिरो अर्थ राख्छ। र 15औं नम्बरमा अत्यन्तै नम्रताका साथ बिदा माग्ने तरिका छ ओयासुमी ओ इतादाकितैनो देस्का।
खण्ड 5, सहकर्मीसँगको शिष्ट सञ्चार। एउटै उची अर्थात् भित्री समूहभित्र भए तापनि जापानी कार्यसंस्कृतिमा आफ्नै सहकर्मी बीच पनि विनम्रता एकदमै आवश्यक हुन्छ।
सहकर्मीसँग सकारात्मक वातावरण कायम राख्न यी शब्दावलीहरू एकदमै सहयोगी हुन्छन्। 16औं नम्बरमा छ ओ तेचुदाई सिमास्योका, ओ तेचुदाई शिमास्योका, के म मद्दत गरौँ? 17औंमा ओसिएते इतदाकेमासुका, ओसिएते इतदाकेमासुका, के मलाई बताइदिनुहुन्छ कि? र 18औंमा छ ख्योयु आरिगातो गोजाइमासु, ख्योयु आरिगातो गोजाइमासु, अर्थात् जानकारी साझा गर्नुभएकोमा धन्यवाद। उदाहरणका लागि यदि कुनै सहकर्मीले कामको महत्त्वपूर्ण इमेलमा सिसीमा राखेर जानकारी दिएको छ भने यो वाक्यांश प्रयोग गरेर तुरुन्तै धन्यवाद दिन सकिन्छ। यसले टिममा कति राम्रो प्रभाव पार्छ।
जापानी संस्कृतिमा अरूको समय र मेहनतप्रति कति धेरै सहानुभूति राखिन्छ भन्ने कुरा यी दुई शब्दले मज्जाले प्रष्ट पार्छन्। 19औं नम्बरको तासुकारीमासिताले मलाई धेरै मद्दत भयो भन्दै गहिरो कृतज्ञता दर्शाउँछ। अनि 20औं नम्बरको ओ इसोगाशी तोकोरो सुमिमासेन को अर्थ व्यस्त समयमा बाधा पुर्याएकोमा माफ गर्नुहोस् भन्ने हुन्छ। जापानमा कसैले सामान्य रूपमा एक्सक्युज मी भन्नुपर्दा उनीहरूको अमूल्य समय लिएकोमा माफी माग्दै कुरा सुरु गर्ने चलन छ। यो साँच्चीकै अनुकरणीय छ।
खण्ड 6, अन्य महत्त्वपूर्ण अफिस शब्दावलीहरू। अब बीजेटी परीक्षाका लागि लक्षित अन्य केही अत्यन्तै महत्त्वपूर्ण शब्दावलीहरूतर्फ लागौं, जसले व्यावसायिक दिनलाई पूर्णता दिन्छन्।
21औं शब्दावली हो हाइकेन इताशिमासिता। यसले इमेल वा रिपोर्ट मैले हेरे भनी एकदमै नम्र रूपमा जनाउँछ। 22औं मौसी छुताएमासुले म हजुरको सन्देश पुर्याइदिनेछु भन्ने अर्थ दिन्छ। अनि 23औं ओस्यारुतोरी देसु त झन एकदमै विशेष छ। यसले हजुरले भन्नुभएको कुरा एकदम सही हो भन्ने बुझाउँछ। जापानी अफिसमा हाकिमको कुरामा होमा हो मिलाउनु मात्र ठूलो कुरा होइन, उहाँको ज्ञान र बुद्धिमत्तालाई सम्मान गर्नु अझ महत्त्वपूर्ण हुन्छ र यो वाक्यांशले ठ्याक्कै त्यही काम गर्छ।
ग्राहक वा उच्च अधिकारीहरूसँग प्रयोग हुने यी अत्यन्तै औपचारिक वाक्यांशहरू हुन्। 24औंमा इकागा नसाइमासुका, हजुरको विचार के छ? 25औंमा काशीकुमारी मासिता। यो केवल सामान्य हुन्छ भनेको पक्कै होइन। यो यस्तो शब्द हो जुन एउटा 5 स्टार होटलको म्यानेजर वा बटलरले उच्च आदर देखाउँदै प्रयोग गर्छन्। यसले हजुरको आज्ञा शिरोधार्य छ भन्ने गहिरो सम्मान दर्शाउँछ। र 26औंमा गो क्योजी कुदासाई, कृपया मलाई मार्गदर्शन दिनुहोस्। व्यावसायिक इमेलहरूमा छुट्टै निखार ल्याउन यी एडभान्स स्तरका वाक्यांशहरू प्रयोग हुन्छन्। 27औं नम्बरमा छ ओफुकुमियोकी कुदासाई। ओफुकुमियोकी कुदासाई, कृपया यो कुरा ध्यानमा राखिदिनुहोला। र 28औंमा छ
नेन्नो तामे, जसलाई अङ्ग्रेजीमा जस्ट इन केस भनिन्छ, तर जापानिज सन्दर्भमा यो एउटा अनुहार जोगाउने अर्थात् फेस सेभिङ हतियार हो। यसले कसैलाई दिइने चेतावनी वा सम्झाउने कामलाई यति नरम बनाइदिन्छ कि अगाडिको व्यक्तिले आफूलाई होच्याएको महसुस नै गर्दैन।
र हाम्रो 30वटा वाक्यांशको सूचीको अन्त्यमा यी दुई अत्यन्तै शिष्ट वाक्यांशहरू छन्। 29औंमा सासित्सुकाए नाकेरेबा, सासित्सुकाए नाकेरेबा। यसको शाब्दिक अर्थ यदि यसले कुनै अवरोध खडा गर्दैन भने भन्ने हुन्छ। यसरी कुनै पनि अनुरोधलाई निकै नरम बनाइन्छ। र 30औंमा साइवाइदेसु, साइवाइदेसु। हजुरले यसो गरिदिए म कृतज्ञ हुने थिएँ। यो सुन्दा नै थाहा हुन्छ जापानी भाषालाई यी शब्दहरूले कति सुन्दर र आदरणीय बनाउँछन्।
कार्यालयभित्रको केइगो प्रयोग केवल व्याकरण मात्र होइन, यो जापानी कार्यसंस्कृतिको एक हिस्सा हो। एकपटक यो भनाइलाई मनन गरौँ त। आज हामीले सिकेको सम्पूर्ण कुराको सार नै यही हो। बीजेटी परीक्षामा पनि हाकिम र कर्मचारी वा ग्राहक बीचको संवादलाई ध्यान दिएर सुन्न सकियो भने यी सांस्कृतिक नियम र शब्दावलीहरूले सही उत्तर पत्ता लगाउन निकै ठूलो भूमिका खेल्नेछन्। यो व्याकरणको मात्रै कुरा हुँदै होइन, यो त सम्मान र सम्बन्धको कुरा हो।
अब अन्त्यमा एकपटक सोचौँ त, यी 30वटा महत्त्वपूर्ण वाक्यांशहरूलाई दैनिक बोलीचालीमा उतार्न सकियो भने जापानी कार्यस्थलको अन्तर्क्रियामा कति ठूलो सकारात्मक परिवर्तन आउला। पक्कै पनि यसले संवादलाई प्रभावकारी मात्र बनाउँदैन, हाम्रो व्यावसायिक सम्मान पनि एकदमै बढाउँछ। आशा छ आजको यो विश्लेषणले जापानी अफिसको भित्री नियम र भाषा बुझ्न निकै ठूलो सहयोग पुग्यो होला। परीक्षाको तयारीमा रहनुभएका सम्पूर्णलाई सफलताको धेरै धेरै शुभकामना। अर्को पटक यस्तै रोचक र उपयोगी विषयको साथ फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।